खर्च गरेर।
नेपाल राष्ट्र बैंकले जथाभावी लगानी नगर्न बैंक तथा वित्तीय संस्थाहरूलाई पुनः सचेत गराएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले बैंक तथा वित्तीय संस्थाहरूलाई नाफा कमाउने नाममा जथाभावी लगानी नगर्न कडा निर्देशन दिनुभएको हो। उहाँले नाफा कमाउने काममा थुप्रै बैंक तथा वित्तीय संस्थाहरू लागि परेको भन्दै त्यस्ता संस्थाहरूलाई कारबाहीको दायरामा ल्याउने चेतावनी पनि दिनुभयो। आइतबार मेगा बैंक र टुरिज्म डेभलपमेन्ट बैंकको एकीकृत कारोबारको शुभारम्भ गर्दै उहाँले जनताको लगानी भएको बैंक तथा वित्तीय संस्थाहरूलाई आफू खुसी गर्ने छुट दिन नसकिने स्पष्ट पार्नुभयो।
ब्याङ्किङ सेक्टर जनताको पैसालाई जिम्मेवारीपूर्वक लगानी गर्नको लागि स्थापना भएको क्षेत्र हो। त्यो जनताको पैसा तलमाथि कोही हुन्छ भने नियमन निकाय चाहिँ त्यहाँ सधैँ उपस्थित भइरहेको हुन्छ। त्यसले गर्दा संसारमा तपाईहरुले हेर्नु पनि भयो, चाहे 2008 को यो रिसेसन होस्, चाहे 84-85 को त्यो स्क्यान्डिनेभियन कन्ट्रीमा भएको चाहिँ नि पूर्वी जर्मनीमा भएको चाहिँ नि आर्थिक मन्दीको कुरा होस्, सरकारी ब्याङ्क लगायत प्राइभेट ब्याङ्कहरू अप्ठ्यारोमा पर्दा सरकारले नै लिएर चलाउनु पर्ने स्थिति भएको थियो। सरकारले नै रेस्क्यु गर्नुपर्छ, किन पब्लिकको पैसा नडुबोस् भन्ने हो नियमन निकायको उद्देश्य। त्यसले गर्दा त पब्लिकको पैसा सञ्चालन गर्नको लागि तपाईहरुलाई त नेपाल राष्ट्र बैंकले के भन्छ, ल 8% 10% तपाईहरुले हाल्नुभयो, ल जति सक्छ पैसा उठाउनुहोस् बजारबाट भनेर स्वतन्त्र छोडिदिएको छ। यसको अर्थ यो होइन कि त्यहाँ आए जति पैसा सबै मेरै हो, मैले जे पनि गर्न पाउनुपर्छ भन्ने त्यो होइन। कति ठाउँमा के पनि देखियो भन्दा यो आए जति पैसा मेरै हो, मैले जे पनि गर्नुपर्छ भन्दा बाँडीचुँडी गरे पनि देखियो, देख्नेलाई कारवाही पनि गरिरहेको छ। नियमन निकायले छोड्नेवाला छैन। अहिले कारवाही भएन भने 2-4 महिनापछि होला, 2-4 महिनापछि भएन भने 1 वर्षपछि होला, 1.5 वर्षपछि होला, तर कारवाहीको भागीदार चाहिँ भइहाल्छ। त्यसले गर्दा त्यसै कारणले तपाईहरूले 8-10% राख्नुभयो, अरू 90% जनताको पैसा हो। जनताको पैसालाई गलत तरिकाबाट उपयोग नगर्नुहोस्।
गभर्नर नेपालले उत्पादनमूलक क्षेत्रमा लगानी गर्न पनि बैंक तथा वित्तीय संस्थाहरूसँग आग्रह गर्नुभयो। बैंकले सबै स्थानीय तहमा बैंक तथा वित्तीय संस्थाहरूको पहुँच पुर्याउने प्रतिबद्धता पनि व्यक्त गर्दै आएको छ।